सन्ध्यामा जब फुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
द्वारा लिखित अष्टावक्र महागीतामृतमा छोटो कृति परिचर्चा प्राध्यापक जगत प्रेक्षितज्यूबाट हुनेछ। त्यसपछि हामी फेरि कवितालाई निरन्तरता दिन्छौँ र कवितामाथि फेरि टिप्पणी पनि हुनेछ। जगत सरलाई मैले अनुरोध गरेँ।
नमस्कार। साहित्य सन्ध्याको 478औं श्रृङ्खला अन्तर्गत आयोजित कृति चर्चा एवं कविता वाचन कार्यक्रमका अध्यक्ष एवं साहित्य सन्ध्याका अध्यक्ष वरिष्ठ स्रष्टा रामविनयज्यू, कार्यक्रममा साहित्यमा अर्थ सामाजिक परिदृश्य विषयक प्रवचन भर्खरै मात्र गरेर तपाईँ हामीलाई बौद्धिक ढङ्गले लाभान्वित तुल्याउनुभएका नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, योजना आयोगका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, वरिष्ठ अर्थशास्त्री, चिन्तक, लेखक डाक्टर दिपेन्द्र बहादुर छेत्रीज्यू, जुन कृतिमाथि यहाँले मलाई समीक्षात्मक टिप्पणीका निम्ति अराउनु भयो त्यस कृतिकी स्रष्टा सुमी लोहनीज्यू, यस कार्यक्रममा आफ्ना रचना प्रस्तुत गरिसक्नुभएका र गर्नलाई आतुर भएर प्रतीक्षारत रहनुभएका सम्पूर्ण कविज्यूहरू अनि कवितालाई माया गर्ने अन्य काव्य प्रेमी महानुभावहरू, द्रष्टा महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन गर्छु। फेरि पनि तपाईँहरूलाई यो जुन विषयका बारेमा हामी चर्चा गर्दैछौँ अथवा मलाई जो जिम्मेवारी दिनुभएको छ त्यो चाहिँ अलिक फरक विधा, फरक विषय छ। त्यो दर्शनसँग सम्बद्ध छ। हुन त अघि दिपेन्द्रबहादुर छेत्रीज्यूले आफ्नो प्रवचनका क्रममा नै यथार्थवाद र आदर्शवाद दुईटा सिद्धान्तको चर्चा गर्नुभयो र हामी कुनै पनि विषयलाई, कुनै पनि वस्तुलाई कुन कुनामा उभिएर हेर्छौँ, कहाँनिर उभिएर त्यसलाई त्यसप्रतिको दृष्टिकोण बनाउँछौँ भन्ने बारेमा उहाँले अघि सङ्केत गरिसक्नु भएको छ। त्यसो भए दर्शन बिना, दृष्टिकोण बिना त न जीवन चल्छ, न राज्य चल्छ, न विश्व चल्छ। त्यसो भएको हुनाले यो साहित्यमा पनि दर्शन अनिवार्य तत्त्वभित्रै पर्छ। दर्शन बेगरको त साहित्य पनि हुँदैन, संस्कृति पनि हुँदैन, भाषा पनि हुँदैन। त्यसो भएको हुनाले यो साहित्यभन्दा भिन्न रूपमा चाहिँ आयो भनेर यहाँहरूले पक्कै पनि ठान्नुहुने छैन। विगतमा पनि यस्ता चर्चा परिचर्चा भएकै छन्। तपाईँहरूले अष्टावक्रका बारेमा धेरै कुरा सुन्नुभएकै छ। यहाँ हाम्रो विश्वविद्यालयका प्राध्यापकहरू पनि हुनुहुन्छ, उहाँहरूले पढाइ पनि राख्नु भएको छ। वैदिक वाङ्मयका बारेमा पनि यहाँहरूलाई जानकारी छँदैछ। वैदिक वाङ्मयसँग सम्बद्ध पात्र हुन् अष्टावक्र भनेका। ती विशेष गरेर अहिलेको नेपाल, मैले विभिन्न सन्दर्भमा भन्ने गरेको छु, लेखेको पनि छु। मैले एकाडेमीमा सदस्य हुँदा दर्शनशास्त्र विभागको प्रमुख हुँदा अहिलेको नेपालको भूखण्डभित्र इतिहासका तपाईँ चाहे प्राग ऐतिहासिक काल भन्नुहोस्, चाहे ऐतिहासिक काल भन्नुहोस्, थुप्रै मनुष्यहरू यो अहिलेको भूखण्डभित्र जन्मेका थिए र तिनले पौरस्त्य हाम्रो सभ्यताका निम्ति, पौरस्त्य ज्ञान परम्पराका निम्ति अत्यन्त अतुलनीय योगदान गरेका थिए। तर भयो के भन्दाखेरि हामीले त्यसलाई अहिले जुन देशमा हामी बाँचिरहेका छौँ, नेपाल हाम्रो देश हो र हामी यस देशसँग जोडेर आफूलाई नेपालीका रूपमा संसारभरि चिनाइरहेका छौँ, चिनाइरहन चाहन्छौँ। भौगोलिक दृष्टिले नागरिकता छोडेर बाहिर रहेका नेपालीले पनि आफूलाई नेपाली नै भनेर चिनाइरहेको अवस्था छ। नेपाली भाषी, नेपाली संस्कृतिका अनुयायीका रूपमा चिनाइरहेको अवस्था छ। त्यस कारणले हामीले हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो चिन्तनलाई, हाम्रो दर्शनलाई नेपाली भनेर गर्व गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अष्टावक्र भन्ने पात्र जसरी हामीले वैदिककालिक मन्त्रद्रष्टा ऋषिहरू अथवा रचनाकार ऋषिहरू, हामी वशिष्ठको नाम लिन्छौँ, विश्वामित्रको नाम लिन्छौँ, त्यस्तै गरेर अगस्त्यको नाम लिन्छौँ, जैमिनीको नाम लिन्छौँ, पराशरको नाम लिन्छौँ, शक्ति ऋषिको नाम लिन्छौँ। अब वैदिककालिक वेद मन्त्रद्रष्टा थुप्रै ऋषिकाहरू पनि छन्। त्यो मन्त्रद्रष्टा भनेको रचनाकारी हुन् तिनी चाहिँ, केही आफूले रचना गरे, केही अरूले रचना गरेका टिपे, पहिचान गरे। जसरी अहिले हामी लोकगीत टिप्छौँ, धारा प्रवाह हाम्रा कलाकारहरूले दोहोरी गाएका गाए छन्, आँसु कवित्व छचल्किएको छचल्किएकै छ, त्यसलाई टिप्नलाई चाहिँ तत्काल त गाह्रो छ नि। त्यहाँ तपाईँहरूले अब पढेका कविताको बारेमै समीक्षा गर्नुपर्छ, त्यो सबै टिप्न सकिन्छ र? भ्याइएको जति सकिन्छ त्यति टिपिन्छ, त्यसमाथि आधारित भएर सुनेका भरमा समीक्षा हुन्छ। त्यस्तै गरेर त्यो वैदिक मन्त्रहरूका रचनाकार पुरुष मात्र, ऋषिहरू मात्र थिएन, ऋषिकाहरू पनि थिए। घोषा लगायतका ऋषिकारको नाम तपाईँहरूले सुन्नु भएको छ। र अनि त्यसका साथसाथै अब वैदिक काल, ऋग्वेद काल, तपाईँले यास्कले ईसापूर्व 1200 शताब्दी भनेर लेखे, जर्मन लेखक अन्वेषक यास्कले, तर के अरे म्याक्सिमुलरले ईसापूर्व 1200 भनेर लेखे, तर भारतीय लेखकहरू र अरू थुप्रै पाश्चात्य लेखकहरूले पनि ईसापूर्व 4500 वर्षदेखि 5000 वर्षबाट प्रारम्भ भएर ईसापूर्व 1500 शताब्दीका बिचको हो वैदिक वाङ्मय भनेर भनेका छन् र त्यसमा धेरैको सहमति पनि देखिन्छ। र हामीले सिन्धु घाटीको सभ्यताको काल लगभग लगभग त्योसँग ईसापूर्व 4000 4500 वर्षको अवधि हो सिन्धु घाटीको सभ्यताको, त्यसको लगत्तै चाहिँ वैदिक मन्त्रहरू, विशेष गरेर ऋग्वेदका मन्त्रहरू रचिएको देखिन्छ। त्यस कारण यो अस्वाभाविक भन्ने लाग्दैन। त्यही ऋग्वेद कालपछि, ऋग्वेदपछि जुन यजुर्वेदको रचना भयो, यजुर्वेदको रचना चाहिँ हाम्रै अहिले हामी जसलाई मिथिला भन्छौँ, जसलाई जनकपुर भन्छौँ, विदेह जनकको चाहिँ दरबार ठुला ठुला ब्रह्मसभा हुने गर्थे र ती ब्रह्मसभामा याज्ञवल्क्यदेखि अष्टावक्रका चाहिने पिताजी कहोडले पनि, उनका पिताजीको नाम कहोड, म अहिले आउँछु, कहोडले अरू थुप्रै ऋषि महर्षिहरूले, उद्दालकले भाग लिने गरेको, थुप्रै त्यस बेलाका विद्वानहरूले भाग लिने गरेको हामी पाउँछौँ। र वैशम्पायन र याज्ञवल्क्यका बिचको, वैशम्पायन चाहिँ तपाईँको याज्ञवल्क्यका गुरु, याज्ञवल्क्यलाई आफ्ना चेला वैशम्पायनले आफ्ना चेलाहरूलाई पढाइसकेपछि एउटा कुनै समस्या आयो उनलाई, यो कसले समाधान गर्न सक्छ भनेर सोद्धाखेरि याज्ञवल्क्यले म सक्छु भनेर अलिक अहङ्कार गरेर भनेपछि त्यसबाट रिसाएका चाहिँ वैशम्पायनले याज्ञवल्क्यले तिमी घमण्डी रहेछौ, मैले त घमण्ड नगर्नका लागि ज्ञान दिएको थिइनँ, त्यस कारणले मैले तिमीलाई जुन वेदको ज्ञान दिएको थिएँ, वेद पढाएको थियो, त्यो तिमीले वमन गरेर छोड्नुपर्छ, त्याग्नुपर्छ भनेर हप्काएपछि उनले वमन गरिदिए है।
होइन, याज्ञवल्क्यले त्यो गरेपछि अनि पछि त्यो आफैले फेरि सूर्यको प्रार्थना गरेर शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद भन्छौँ नि हामी चाहिँ, त्यो कृष्ण यजुर्वेद उनले वमन गरेका मन्त्रहरू वैशम्पायनको अरू चेलाले चाहिँ तित्राको रूप धारण गरेर, त्यो तित्र भनेका यी प्रतीकहरू हुन् क्या, तिनको रूप धारण गरेर उनले चाहिँ ग्रहण गरे, त्यो कृष्ण यजुर्वेद भयो। याज्ञवल्क्यले सूर्यको प्रार्थना गरेर पछि प्राप्त गरेका जुन मन्त्रहरू छन् ती मन्त्रहरू के भयो त भन्दाखेरि शुक्ल यजुर्वेद भए हो। त्यही बेला याज्ञवल्क्यकै समकालिक महान ब्रह्मवादी दार्शनिक चाहिँ हुन् अष्टावक्र। यी अष्टावक्रले जनकलाई दिएको चाहिँ जुन ब्रह्म ज्ञान हो, जुन आत्मज्ञान हो, म पछि आउँछु, त्यसलाई अष्टावक्र गीता भनेर भनिन्छ। र यो अष्टावक्र गीता अहिलेको भनौँ न त्यस बेलाको भारतवर्ष, त्यो भारतवर्ष मान्छेले भारतवर्षलाई अङ्ग्रेजीमा अनुवाद गर्दै जाँदाखेरि त्यो इस्ट इन्डिया कम्पनीको सरकारले भारतमाथि राज गर्दा भारतवर्षलाई उनीहरूले भारत मात्रै सम्झे, भारतलाई इन्डिया बनाइदिए। Indian philosophy, Indian literature, Indian language भएर भएर हाम्रो सारा चाहिँ यो अहिलेको भूखण्डभित्र दीर्घ साधना गरेर हाम्रा मनुष्यहरूले जुन अध्यात्मवादका बारेमा र भौतिकवादका बारेमा जुन चिन्तन गरेका थिए ती जम्मै चिन्तन चाहिँ अहिले भारतीय बने। भारतीय लेखकहरूले भारतीय भन्ने त स्वाभाविकै थियो, हामी नेपाली लेखकहरूले पनि के गर्यौँ भन्दाखेरि भारतीय भन्दै भन्दै आयौँ। यो अष्टावक्रलाई पनि अहिले भारतीय भनेर भारतीयहरूले लेख्ने गरेका छन् र पश्चिमाहरूले अनि Indian philosopher Ashtavakra, Indian philosopher Yajnavalkya हुँदा हुँदा तपाईँको बुद्धलाई समेत इन्डियन बुद्धिज्म, बुद्धिस्ट स्टडिज पनि इन्डियन भनेर विश्वव्यापी बनाएको अवस्था छ। अब यी अष्टावक्र चाहिँ नेपाली चिन्तक हुन्, हाम्रै अहिलेको मिथिला, हाम्रो जनकपुर यिनको थलो हो। यिनले जनक त्यो जनकपुरका त्यस बेलाका राजा, ती विभिन्न नामहरू छन्, 54वटा राजाले राज गरेको देखिन्छ त्यो वैदिक कालमा र पौराणिक कालमा। तीमध्येका विदेह राजालाई, विदेह जनकलाई अष्टावक्रले दिएको उपदेश नै अष्टावक्र गीता हो। यसका थुप्रै भाषामा अनुवाद चाहिँ भएका छन्। ओशोले यसलाई गीता मात्र नमानेर महाभारतमा जसलाई पराशरका भनौँ न सुपुत्र कृष्ण द्वैपायन अथवा जसलाई हामी वेदव्यास भन्छौँ, वेदव्यासले रचना गरेको भनिएको महाभारत जो 1 लाख श्लोकको छ, पहिले 8000 त्यसपछि 25,000 हुँदै पछि 1 लाख पुगेको देखिन्छ। त्यो महाभारतको भीष्म पर्वमा कृष्णले अर्जुनलाई उपदेश दिने सन्दर्भमा लेखिएको रचना गरिएको गीताभन्दा यो गीता अत्यन्तै नितान्त भिन्न छ। त्यो श्रीकृष्णको उपदेश भएको गीतामा कर्मयोग छ, भक्तियोग छ, सांख्ययोग छ, है ज्ञानयोग छ, ध्यानयोगका कुराहरू छन्, त्यो मिश्रित छ। त्यहाँ व्यवहारवाद पनि छ, त्यहाँ चरम चाहिँ अध्यात्मवाद पनि छ। तर यो अष्टावक्र गीतामा व्यवहारका कुरा भन्दा पनि अत्यन्तै चाहिँ त्यो ब्रह्मका कुरा मात्रै छन्। यो अरू सबै ध्यानलाई, यी कर्मलाई यसमा भ्रमका रूपमा प्रस्तुत गरिएको छ। र त्यही अष्टावक्र गीता को अब यसलाई उहाँले अनुसृजन भन्नुभएको छ, हाम्रो सुमी लोहनीज्यूले अनुसृजन चाहिँ उहाँले यहाँ गर्नुभएको छ। अनुसृजन भनेको अनुवाद भन्छ नि, अनु भनेको पछि गरिएको, वाद भने त्यो सृजना नै अनुवाद भनेको। हामी भावानुवाद र शब्दानुवाद दुई किसिमले गर्छौँ, ट्रान्सलेसन अङ्ग्रेजीमा चाहिँ। उहाँले यसलाई चाहिँ अब रिक्रिएसन अङ्ग्रेजीमा लैजाँदाखेरि अनुसृजन भनेको रिक्रिएसन भन्न सकिन्छ, पुनः सृजन हो। अब तर पुनः सृजन भनेर पुरै आफ्नो चाहिँ सृजना नभएर त्यसलाई आफ्नो भावभङ्गीमा सहित आफ्नो मौलिकपन, आफ्नो नेपाली भाषाको जुन हाम्रो लयगत विशेषता छ, नेपाली भाषाका जुन अनुकरणात्मक शब्दहरू छन्, उखान टुक्काहरू छन्, शैलीगत विशिष्टताहरू छन्, ती विशेषतासहित उहाँले चाहिँ यसलाई ल्याउनु भएको छ। र सुमी लोहनीका बारेमा तपाईँहरू जानकार पढ्नु भएको, म यसमा धेरै जान्न। उहाँ दोलखामा जन्मिनु भएको चेली हुनुहुन्छ, हरिमाया र खडानन्द शिवाकोटीकी सुपुत्री हुनुहुन्छ। अहिले उहाँ भाटभटेनीमा बस्नुहुन्छ। उहाँले कविता, कथा, नाटक, हाइकु, हास्यव्यङ्ग्य अनि फुटकर लेखहरू, संस्मरणहरू, जीवनीका क्षेत्रमा कलम चलाइरहनु भएको छ। उहाँका यो 10वटा कृतिहरू, यो अष्टावक्र महागीतामृत सहित 10वटा कृतिहरू प्रकाशित छन्। उहाँका मरुद्यानका फुलहरू कविता सङ्ग्रह, ओमकार भजन सङ्ग्रह, अनुपमा कविता सङ्ग्रह, यो अडियो सिडी हो ओमकार भजन सङ्ग्रह, झिङ्गापुरको महाजात्रा भनेर हास्यव्यङ्ग्य सङ्ग्रह पनि उहाँले लेख्नु भएको छ। अब अनुपमा हाइकु सङ्ग्रह, ऋतुगीत हाइकु सङ्ग्रह, भावका तरङ्ग कथा सङ्ग्रह, नि सामूहिक हाइकु सङ्ग्रह, किसानका गाथा जीवनी र अष्टावक्र महागीतामृत। यसलाई ओशोले चाहिँ महागीता भनेर चाहिँ आफ्नो प्रवचन, अष्टावक्र गीतामाथिको प्रवचन उहाँको पुस्तकाकार रूपमा आएको छ। त्यसलाई ओशोले अष्टावक्र महागीता भनेर नाम दिनुभएको छ भने उहाँले यसलाई अष्टावक्र महागीतामृत, गीता महागीताको अमृत, महागीताबाट प्राप्त हुने अमृत नाम दिनुभएको छ। उहाँले 3वटा अनुदित कृति पनि लेख्नु भएको छ, 3टा कृतिको अनुवाद पनि गर्नुभएको छ र उहाँ शब्द संयोजनको सम्पादक हुनुहुन्छ, शिक्षण नेपालको पनि सम्पादक हुनुहुन्छ। अब उहाँले भनौँ न एकजना नारी स्रष्टा, आधुनिक लेखनमा लागिरहेको स्रष्टाले अष्टावक्र गीता पढेर अनि त्यति मात्र मूल अष्टावक्र गीता मात्र होइन, त्यसको ओशोको प्रवचन अष्टावक्र महागीता पनि पढेर त्यसलाई जुन अनुसृजन गर्ने प्रयत्न गर्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यो मैले भनिहालेँ, वैदिक कालका अत्यन्त तेजस्वी महर्षि नै हुन् अष्टावक्र चाहिँ। र उनी शारीरिक बनोट र आध्यात्मिक वैचारिक उचाइका बीचको अन्तरबाट पौरस्त्य वाङ्मय जगतमा सर्वाधिक चर्चामा आएका। हेर्दा शरीर, अघि झमक कुमारीको नाम लिनुभयो दिपेन्द्र सरले है, उहाँको खुट्टाका दुईटा, गोडाका दुईटा औँला मात्रै चल्छ र तिनै दुईटा औँला चलाएर उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो। जीवन काँडाकी फुल जस्तो महत्त्वपूर्ण कृति उहाँले लेख्नुभयो। अनि अहिले पनि निरन्तर साधनारत हुनुहुन्छ। अष्टावक्र चाहिँ शरीरका 8 भागमा है, उनका शरीरका 8वटा अङ्ग चाहिँ बाङ्गाटिङ्गा थिए र ती बाङ्गाटिङ्गा हुनुको पनि एउटा पौराणिक सन्दर्भ चाहिँ पाइन्छ। उनी अघि मैले उद्दालकको नाम लिएँ, उद्दालककी पुत्री, उद्दालक भनेका ऋषि हुन्, विद्वान हुन्, राजर्षि जनकको ब्रह्मसभामा शास्त्रार्थ गर्ने एकजना विद्वान थिए। उनकी छोरी सुजाता, त्यो उद्दालककी छोरी सुजाता थिइन् र त्यो सुजाताको बिहे चाहिँ कौड नामक ब्राह्मणका साथमा भएको थियो र ती कौड चाहिँ उद्दालकका के थिए भन्दाखेरि आफ्नै चेला थिए र राम्रो चेला देखेर आफ्नै छोरीको बिहा उनले कौडसँग गरिदिएका थिए। र अष्टावक्रको जन्म तिनै सुजाता र कौडको चाहिँ पुत्रका रूपमा भएको थियो। र यिनका समकालीन विद्वानहरूमा राजर्षि जनक, उनी राजा थिए तर पनि विद्वान थिए, ब्रह्मवादी थिए जनक चाहिँ, वीर्य जनक। त्यस्तै गरेर उद्दालक भइ नै हाले, कण्व भन्ने ऋषि थिए, कण्वको नाम हामीले सुनेका छौँ। याज्ञवल्क्य भइहाले, श्वेतकेतु चाहिँ उद्दालकका छोरा थिए, तिनी यो अष्टावक्रका मामा पर्थे। कौड चाहिँ विद्वानहरू नै भए। अनि गार्गी, मैत्रेयी जस्ता विदुषीहरू त्यो जनकको ब्रह्मसभामा भाग लिने गर्थे र त्यहाँ ब्रह्मचिन्तन र ब्रह्म विषयक शास्त्रार्थ चल्ने गर्थ्यो। अब ब्रह्मका बारेमा फेरि यहाँ लामो जाला, म त्यता जान चाहन्न। अब ब्रह्म भनेको के हो भने हामी तपाईँ वैदिक कालको जब सुरुतिर जानुहुन्छ त्यो प्रजापति, पहिले ब्रह्म भन्ने त्यति शब्द छ तर त्यसले त्यति महत्त्व पाएको थिएन। तपाईँले चारवटा महावाक्यहरू ऋग्वेदमा प्रज्ञानम ब्रह्म, प्रज्ञान नै ज्ञान नै ब्रह्म हो, प्र भनेको उत्कृष्ट ज्ञान, ज्ञान नै ब्रह्म हो भन्ने छ। अब शुक्ल यजुर्वेदमा आउँदाखेरि अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने आउँछ, त्यो महावाक्य वैदिक वेदको महावाक्य मानिन्छ यसलाई पनि। अनि तपाईँ सामवेदमा जानुभयो भने त्यहाँ चाहिँ तत्त्वमसि भन्छ, त्यो पछि वेदान्तमा जम्मै वेदान्तमा आएका छन्। तत्त्वमसि भनेको तत् भनेको त्यो ब्रह्म, त्यो ब्रह्म, त्वम भनेको तिमी, असि। अब अहम ब्रह्मास्मि भनेको I am the God होइन, I am the knowledge, म ब्रह्म हुँ भन्ने चाहिँ पहिलो प्रज्ञान ब्रह्म नलेज, Is the God भन्ने भयो पहिलोमा चाहिँ। दोस्रोमा के भयो भने अहम ब्रह्मास्मि भनेको I am the God, म ब्रह्म हो भन्ने भयो। तेस्रोमा चाहिँ के भयो भने तत्त्वमसि, त्यो ब्रह्म म मात्र होइन, तिमी पनि हौ भन्ने आयो। हेर्नु है, त्यो ब्रह्म म मात्र होइन, तिमी पनि हौ। अनि अन्तिममा आएर के भयो भन्दाखेरि अयम आत्मा ब्रह्म, यो आत्मा नै के हो भन्दाखेरि ब्रह्म हो भन्ने चाहिँ त्यो ब्रह्मलाई बढी महत्त्व दिएर पछि चाहिँ ब्रह्मसूत्र तपाईँको चाहिँ वेदव्यासले लेखे, कृष्णद्वैपायनले लेखे, बादरायणले, उनको नाम बादरायण पनि हो। र त्यसपछि ब्रह्मका बारेमा यी महावाक्यहरू, वेदका महावाक्यहरू ब्रह्मसूत्रमा आए र त्यसलाई ब्रह्मलाई सबैभन्दा शक्तिशाली, त्यो पाणिनीय चाहिँ व्याकरण अनुसार बृह वृद्धौ भन्ने छ क्या, वृद्धि हुनु, विस्तार हुनु, व्यापक हुनु, फैलिनु, जसमा जति बढी फैलिन सक्ने शक्ति छ त्यो त्यति चाहिँ माथिल्लो स्तरको हुन्छ भन्ने मान्यताका आधारमा ब्रह्मलाई व्यापक, अनन्त, त्यसलाई विभु पनि भनियो, सत्य पनि भनियो। अनन्त भनेको कहिल्यै नाश नहुने, अन्त नहुने जसको भन्ने ढङ्गले चाहिँ यसको व्याख्या हुँदै गयो। र यही ब्रह्मचिन्तन, यो ब्रह्मका बारेको चिन्तन जनकको सभामा हुने गर्थ्यो। र अब त्यो सभामा अष्टावक्र कसरी यसरी एकजना महान चाहिँ साधकका रूपमा यिनी देखिए त भन्ने एउटा पुराणमा वर्णन गरिए अनुसार के पाइन्छ भने, अब अष्टावक्रले आफ्नै आमा सुजाताको कोखमा जतिखेर गर्भधारण भनौँ गर्भ लिए, गर्भमा उनी रहेकै बेलामा उनका पिता वेदका, उनले अब उद्दालकसँग वेद पढेका थिए। वेद पढ्दै जाँदा उनले 8 ठाउँमा 8वटा मन्त्रको उच्चारण गर्दा त्रुटि गरे अरे क्या उद्दालकले चाहिँ। 8 ठाउँमा त्रुटि गरेपछि भित्र गर्भमा रहेको बच्चाले यो त्रुटि भयो, यो त्रुटि भयो भनेर बोल्यो। अब यो ठाउँ यसलाई चाहिँ तपाईँ हामीले अब भौतिकवादी कोणबाट हेऱ्यौँ भने यस्तो फन्टुस कुरा भन्ने पनि लाग्छ है। र यसलाई प्रतीकका रूपमा बुझ्नुपर्छ भन्ने म ठान्छु क्या। अब सबै कुरा अगाडि अगाडि देखा देखा भन्ने चाहिँ अब सम्भवै छैन नि। गर्भमा रहेको बच्चाले बोलेको कुरा चाहिँ हामी कसैले पनि पत्याउँदैनौँ है। तर अब के हो भने अहिले नै पनि कतिपय चमत्कार हो, त्यो आदित्य दाहालकोमा जानुभयो भने त्यो अनौठो बोल्दैन बच्चा चाहिँ सानैदेखि चाहिँ त्यस्ता हामीले सुनेको छ, त्यो रहस्यका कुरा छ है, त्यसमा चाहिँ उनीहरू। अब बच्चाले भित्रबाट यहाँ त्रुटि भयो, यहाँ त्रुटि भयो भनेपछि उनका के अरे पिता कहोडलाई यसले त गर्भमै छँदै त मेरो यस्तो अपमान गर्छ, उसले जन्मेपछि के गर्ला चाहिँ भन्ने उनलाई चाहिँ पर्यो। उनी रिसाए, रिसाएर उनले श्राप दिए त्यो गर्भमा रहेको आफ्नो सुपुत्रलाई, यसले पछि झन् मलाई चाहिँ अपमान गर्ने सबको अगाडि भनेर 8चोटि चाहिँ उनले त्यो 8 ठाउँमा चाहिँ अशुद्ध उच्चारण गरेको हुनाले त्यो औँलाइदिए बाबत रिस उठेका चाहिँ कहोडले आफ्नो छोरालाई ल त जन्मिँदा 8 ठाउँमा चाहिँ बाङ्गो भएर जन्मिस् भनेर श्राप दिएर त्यही श्रापका कारणले उनको चाहिँ शरीर 8 ठाउँमा बाङ्गो भएको कुप्रो परेको भयो र यस्तो बाङ्गो शरीर लिएर उनी जन्मे। तर शारीरिक रूपले बाङ्गो भए पनि, कुप्रो भए पनि, अपाङ्ग जस्तो देखिए पनि मानसिक र आत्मिक रूपले चाहिँ उनी जन्मदैदेखि अत्यन्त प्रखर, गर्भावस्थामै प्रखर भने अतिशयोक्तिबाट वर्णन पनि हुन्छ क्या कतिपय प्रतिभाशालीका बारेमा बढाइ चढाइ गर्छ नि त लोक समाजले त, त्यो बढाइ चढाइ गरेर पछि गर्भैमै जस्तो भन्ने आएको भन्ने पनि हुनसक्छ। जे उनी चाहिँ अत्यन्त प्रतिभाशाली थिए, मेधावी थिए, तीक्ष्ण थिए र उनले उनका पिता राजर्षि जनकको दरबारमा जसरी अरू विद्वानहरू त्यहाँ गार्गी, मैत्रेयी त विदुषी नारी थिए, मैत्रेयी अब जन के अरे याज्ञवल्क्यकी पत्नी हुन्, दुईजना पत्नी थिए उनका, कात्यायनी र मैत्रेयी। कात्यायनी चाहिँ सामान्य नारी गृहिणी मात्रै थिए, मैत्रेयी विदुषी थिए, शास्त्रार्थ गर्थे याज्ञवल्क्यसँग जाने। अब त्यो धेरै गर्दा लामो समय जान्छ, म त्यसमा जान्न, कुनै दिन छुट्टै प्रवचन कुनै गरियो भने त्यसमा जाउँला होइन। यो थाहा पाउनु जरुरी छ क्या, यस्ता कुरा पनि छ हामीले। हाम्रो चाहिँ यो भूगोलमा जन्मेका विचार हो नि त, यी पनि उनका बारेमा चर्चा परिचर्चा हुनुपर्छ। अब पछि के भयो, त्यो राजा जनकको दरबारमा शास्त्रार्थ गर्न भनेर घरबाट निस्केछन्। कहो निस्के फर्केर आउँदै धेरै वर्ष भएको छैन, फर्केर नआएपछि अनि मेरा बा चाहिँ अब पछि त्यो पनि श्वेतकेतुसँगको एउटा सन्दर्भमा त्यो अब श्वेतकेतुको चाहिँ उता यिनको मामा भए। अब त्यो श्वेतकेतुसँगको एउटा सन्दर्भमा मेरा बा खै भन्ने कुरा चाहिँ श्वेतकेतु गएर उद्दालक आफ्नो बाबुको काखमा बस्दा रहेछ, यी पनि उनको हजुरबाबुको काखमा बस्नु जाने भए, मेरो बाबा काखमा नबस भनेर बच्चा चाहिँ बाल मनोविज्ञान कुरा पनि श्वेतकेतुले भन्दाखेरि यो त हजुरबा चाहिँ मेरो बा भने उसले चाहिँ भनेर यिनलाई चाहिँ बस्नु यो अष्टावक्रलाई उठाइदिँदो रहेछ। उसलाई मेरो बा खै त भन्ने आएछ। मेरो बा खै भन्दाखेरि तिम्रो बा राजा जनकको दरबारमा शास्त्रार्थ गर्न गएका थिए, त्यो जाँदाखेरि त्यस बेलादेखि फर्केका छैन भने चाहिँ भन्ने यिनले सुनेपछि बा खोज्न गए। मैले पनि मेरो बा काखमा बस्नु पाउनुपर्छ, मेरो बा चाहिन्छ मलाई भनेर यिनी गयो। जाँदाखेरि दरबारमा अब यिनका बा अब त्यो विभिन्न सन्दर्भ आउँछ, बन्दी भन्ने वरुणका चाहिँ छोराको नाम बन्दी छ, त्यो जलमा चाहिँ अब यिनले शास्त्रार्थमा हारेको हुनाले यिनलाई त्यो जलमा डुबाएर राखेको अवस्थाका सन्दर्भहरू पनि छन्। जो उनी त्यो चाहिँ त्यो पानीमा डुबाइएको अवस्थामा यिनले त्यो थाहा पाउँछन्, त्यो दरबारको पालेले चाहिँ भन्छ भन्ने आउँछ। अनि त्यसपछि यिनी चाहिँ ब्रह्मसभामा त्यो राजा जनकको अनुमतिबाट ब्रह्मसभामा जाँदाखेरि त्यो ब्रह्मसभामा सबैले यिनलाई देख्ने बित्तिकै गल ल ल ल ल हाँस्छ, ह ह ह गरेर हाँस है, गिल्ला गरे। गिल्ला गर्ने बित्तिकै यिनी एकदम कड्केर चाहिँ यिनले किन हाँसेको, के देखेर हाँसेको, तिमीहरू ब्रह्म चर्चा गर्ने, तिमीहरू ब्रह्मवादी होइन, चर्मवादी हो। यो ब्रह्मविदहरूको सभा होइन, ब्रह्म ज्ञानीहरूको सभा होइन, चर्मकारहरूको सभा हो। यो चर्मका बारेमा छाला हेर्दा रहेछ तिमीहरू त, छाला हेरेर धारणा बनाउने, रूप हेरेर धारणा बनाउने, अन्तर्वस्तु नहेर्ने, विचार नहेर्ने, आत्मा नहेर्ने, यस्ता खालका ब्रह्मज्ञानी हुन्छन् भनेर चाहिँ कड्केर यिनले त्यहाँ सबैलाई थर्काए, त्यो शास्त्रार्थमा यिनले सबैलाई हराए भन्ने पनि आउँछ। त्यो भइसकेपछि यिनको प्रस्तुतिबाट राजर्षि जनक अत्यन्त प्रभावित भएर अर्को भेटमा यिनी आफै अब यिनका बाबालाई त छुट्याएर ल्याइहाले यिनले चाहिँ ल्याएर एउटा के आउँछ भन्दाखेरि बाबालाई छुट्याएर ल्याउँदा बाबाकै कृपाबाट एउटा नदीको नाम आउँछ। त्यो नदीमा यिनले चाहिँ यिनलाई स्नान गराएर यिनको आठवटै अङ्ग पछि चाहिँ स्नान गरेपछि जस्ताको तस्तै बा खुसी भयो, छोरो विद्वान भएको हुनाले सबैलाई हराएर आफ्नो अपमान भएको थियो, छोराले सबैलाई हराएर मलाई मुक्त गर्यो चाहिँ भन्ने र छोराबाट खुसी भइसकेपछि उनकै वरदानबाट यिनले एउटा नदीको नाम आउँछ, अहिले त्यो मैले कतै टिपेको छु, मैले ठ्याक्कै त्यो नदीमा स्नान गरेर यिनी के भयो भन्दाखेरि तन्दुरुस्त, यिनको बाङ्गोपन चाहिँ सबै हटेर गयो। र त्यसपछि चाहिँ यिनबाट प्रभावित भएका राजर्षि जनकले अब अष्टावक्र दरबारमा होइन, अष्टावक्र भएकै ठाउँमा गएर यिनलाई गुरु थापेर प्रभु भनेर सुरुकै श्लोकमै आउँछ प्रभु भनेर चाहिँ त्यहाँ उनलाई गुरु थापेर अनि विभिन्न प्रश्नहरू यिनले चाहिँ के अरे जनकले गरेको, कथम ज्ञानम अवाप्नोति कथम मुक्तिर भविष्यति वैराग्य च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभु। हे प्रभु, ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ र वैराग्य कसरी प्राप्त गरिन्छ त्यो मलाई बताइदिनुहोस् भनेर सुरुवात चाहिँ अष्टावक्र गीताको पहिलो श्लोक यो अनुष्टुप छन्दमा छ। यो चाहिँ जनकले प्रश्न सोधेपछि अनि अष्टावक्रले मुक्ति इच्छसि चेत्तात विषयान विषवत् त्यज, हे चाहिँ जनक, यदि तिमी मुक्ति चाहन्छौ भने तिमीले सांसारिक विषय वासनालाई पुरै चाहिँ विषलाई जसरी हामी छोडिदिन्छौँ, त्यागिदिन्छौँ, त्यस्तै गरी यिनलाई त्याग्नुपर्छ। र क्षमा जब दया तोष सत्यम पीयूषवत् भज, तिमीले क्षमालाई, सरलतालाई, दयालाई, सन्तोषलाई अनि सत्यलाई अमृतलाई झैँ जसरी हामी अमृतलाई ग्रहण गर्छौँ, लिन्छौँ, त्यस्तै गरेर अमृत ठानेर त्यसलाई के गर भन्दाखेरि ग्रहण गर भन्दै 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 उनलाई संसारमा यो अद्वैत एउटा ब्रह्म मात्रै, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेर हामी वेदान्तमा आउँछ नि, ब्रह्म मात्रै सत्य हो, अरू सबै कुरा झुटो हो, सबै ब्रह्मको छाया हो, प्रतिबिम्ब हो। र अद्वैत वेदान्त जसलाई हामी नन डुवालिटी भन्छौँ, त्यो नन डुवालिटी अथवा अद्वैतता नै सत्य हो भन्ने कुरा यसले सबभन्दा पहिले जनलाई भन्छ। संसारमा एकमात्र सत्य ब्रह्म हो, आत्मा हो भन्छ न, त्यो आत्मा चाहिँ हामीले बाँच्ने आत्मा यो जीवात्मा हो, तर योभन्दा यसबाट अझ माथि चाहिँ हामी जानुपर्छ, परमात्मामा जानुपर्छ। त्यो आत्मा र परमात्मा एउटै हो। कुनै पनि व्यक्ति शरीर, मन वा बुद्धि है, बुद्धि होइन, त्यो के हो त भन्दाखेरि शुद्ध छ, त्यो चैतन्य स्वरूप छ, साक्षी छ र द्रष्टा मात्रै छ। यो शरीर पनि बाहिर केही पनि होइन, यो मन पनि छुट्टै केही होइन, बुद्धि पनि केही होइन, चैतन्य मात्रै, अन्तश्चेतना हामी जसलाई भन्छौँ, आत्मा जसलाई भन्छौँ, त्यो मात्रै सत्य हो र त्यो नै ब्रह्म हो। अनि हामी मोक्ष बन्धन भन्छौँ संसारमा, बन्धन भन्ने पनि केही होइन, यो पनि भ्रम हो। मोक्ष भन्ने पनि केही होइन। हरेक व्यक्ति आफै के छ मुक्त, हरेक व्यक्ति आफै मुक्त छ, म मुक्त छु भन्ने थाहा पाउनु पर्यो। यो त अहिले के छ भन्दाखेरि त्यो अष्टावक्रका विचारमा मानिसले आफूले आफूलाई बाँधिरहेको, बाँधेको छ, म बन्धनमा छु, म मुक्त हुनुपर्छ भन्छ, बन्धन नै छैन, के को बन्धन चाहिँ यो। त्यसैले गीता कृष्णले दिने गीताको उपदेश र यसमा फरक छ। त्यहाँ चाहिँ बन्ध, अरूमा बन्धन छ भन्छ, वेदान्तमा पछिल्लो चरणमा बन्धन छ भन्ने आउँछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य चाहिँ चारवटा जुन दोष, छवटा जुन दोष छन्, ती दोषबाट मुक्त भएर मात्रै ज्ञानको प्राप्ति हुन्छ भन्ने छ। यिनले चाहिँ बन्धनै छ, सबै त्यो बन्धनमा छु भन्नु नै भ्रम हो, तिमी बन्धनमै छैन। त्यसैले आफूले आफैलाई बाँधिरहेको चाहिँ अनुभव मात्रै तिमीलाई भएको हो, त्यो अनुभवले तिमीलाई बन्धन गराएको हो। त्यसै मान्छे त बन्धनमा पनि छैन, त्यो मुक्त पनि हुनु स्वतः मुक्त छ भनेर यो मोक्ष पनि प्राप्त गर्ने कुरा चाहिँ होइन। यो त म मुक्त छु भनेर बोध गर सबैले। यो वास्तवमा अहिलेको हाम्रो समाजमा पनि आउँछ क्या। त्यो बुद्धले चाहिँ धम्मपदमा भन्छ नि, अत्ताही अत्तनो नाथ कोही नाथ परोसिया, हरेक व्यक्ति आफ्नो मालिक आफै हो, उसको अर्को कोही मालिक छैन भनेर बुद्धले जसरी भन्छ, यो म मुक्त छु भन्ने बित्तिकै अर्को मालिकै भएन नि त है, दासको त कुरै आएन अर्को चाहिँ। त्यसो भएको हुनाले संसारमा कोही पनि चाहिँ बन्धनमा छैन, सबै मुक्त छन्, तर मुक्त भएको थाहा पाउँदैन। त्यो ज्ञानको अभावमा उनीहरूलाई थाहा हुँदैन। थाहा नभएका कारणले म बन्धनमा छु कि भन्ने भ्रम उनीहरूले पालिरहेका छन् र मुक्तिका लागि लागिरहेका छन्। त्यसैले संसारमा जे जति घटना घट्छन्, जे जस्ता चाहिँ क्रियाकलाप गतिविधि भइरहन्छन्, तिनलाई हरेक व्यक्तिले साक्षी भावमा हेर्नुपर्छ। त्यो अब्जर्भेसन चाहिँ गर्नुपर्छ। त्यो निर्माण पनि मान्छेले गर्दैन, व्यक्तिले गर्दैन, विनाश पनि गर्दैन, हेर्ने मात्रै हो भन्ने यो यिनको विशेषता भनेको त्यो छ। र अब यही कुरा उनले चाहिँ जनकलाई यो 20वटा प्रकरणमा, 20वटा अध्याय भनौँ, त्यसलाई खण्ड भनौँ, यिनै चाहिँ शिक्षा उनले दिएका छन्। र अब मुक्तिका बारेमा फरक सिद्धान्त, फरक विचार चाहिँ अष्टावक्र गीतामा आएको हुनाले र ओशो यो रजनीश चाहिँ ईश्वरवादी नै देखिन्छन्, उनले आत्मालाई मान्छ, ईश्वरलाई मान्छन्, ब्रह्मलाई मान्छ, तर अरू कुरा चाहिँ उनले अरू कुरालाई मान्दैन। र रजनीशको चाहिँ बढी अष्टावक्रबाट प्रभावित भएको हुनाले नै उनले अष्टावक्रको यो गीतालाई महागीता भनेर उनले भने। र अब यो महागीता भन्नुमा चाहिँ एउटा त मैले भनिहालेँ, यो शुद्ध अद्वैत सिद्धान्तमा आधारित माने त्यो रजनीशले पनि त्यो मान्छ। अब गीतामा अघि मैले भने कर्मयोग, भक्तियोग, ज्ञानयोगका कुराहरू, ध्यानयोगका कुराहरू आएका छन्। हरेक अवस्था अनुसार त्यसका फरक फरक विशेषता चाहिँ छन्। सम्झौता, कर्तव्यका बिचमा सांसारिकता र कर्तव्यका बिचमा सम्झौताका कुरा गीतामा छन्। तर यहाँ के छ भने अष्टावक्रको सम्झौताविहीन सिद्धान्त यिनले प्रतिपादन गरेका छन्। ब्रह्म बोध गर, त्यति भएपछि अरू केही हेर्नै पर्दैन भन्ने छ। र साधनाको खुड्किलो, तपाईँको चाहिँ त्यो साधनाको खुड्किलो नतोकिकन तिमी जहिल्यै के अरे मुक्त छौ। साधना गर्दै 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 जाने भन्छ नि, हाम्रो योगले त्यही भन्छ, बुद्धले पनि साधनामा जोड दिन्छन्, अब अरू हाम्रा पौरस्त्य दर्शनले पनि साधनामा जोड दिन्छन्। तर यहाँ के भन्छ भने खुड्किलो केही पनि छैन। त्यो मुक्त हुनलाई खुड्किलो चाहिँ कुनै ध्यानको तपस्याको खुड्किलोमा जानु पर्यो, म मुक्त छु भन्ने बोध गरेर बस, म ब्रह्म हुँ, म मुक्त छु, म कसैको बन्धनमा छैन भन्ने चाहिँ बोध गर्ने बित्तिकै तिमी ज्ञान प्राप्त गरिहाल्छौ। तिमीले त्यसका लागि मठ मन्दिर जानु पर्दैन, पूजा गर्नु पर्दैन, तपस्या गर्नु पर्दैन, ध्यान गर्नु पनि पर्दैन, मात्र आफूलाई बुझ, आत्मज्ञान गर, म को हुँ भनेर, म ब्रह्म हुँ भन्ने बुझ्ने बित्तिकै सिद्धियो सबै कुरा भन्ने चाहिँ विचार, यिनको विचारलाई ओशोले क्रान्तिकारी विचार भने।
र त्यस कारण यसलाई चाहिँ उनले के गरे त भन्दाखेरि महागीता कृष्णले चाहिँ उपदेश गरेको यो जेठो पनि हो, फेरि यो महाभारत लेखिनुभन्दा अगाडि लेखिएको रचना पनि हो यो। अब अष्टावक्र महान दार्शनिक भनौँ न याज्ञवल्क्य सहितको सभामा उनीहरूलाई समेत प्रभावित पार्न सक्ने र अन्तिममा दीक्षित गर्न सक्ने जनकलाई त्यो सामर्थ्य भएका विद्वान भएको हुनाले यिनी चाहिँ अब व्यासहरूभन्दा पनि वरिष्ठ हुन्, अग्रज हुन् भन्ने देखिन्छ। र त्यस हिसाबले तपाईँको चाहिँ अब ओशोले यसलाई महागीता भनेर भनेको देखिन्छ। अनि अब उनले के एक ठाउँमा लेखेको छ, मैले संसारमा धेरै शास्त्रहरू छन् तर अष्टावक्र गीता जस्तो दोस्रो कुनै क्रान्तिकारी र शुद्ध अध्यात्मको ग्रन्थ छैन। यो गीताहरूको पनि गीता महागीता हो, त्यसैले मैले यसलाई महागीता भनेको हुँ भनेर ओशोले चाहिँ लेखेका छन्। मलाई लाग्छ हाम्रो सुमिल लोहरेज्यूले उहाँले अहिले भन्नु पनि होला, उहाँले त्यो ओशोको महागीता चाहिँ अष्टावक्र महागीता पनि पढेर यहाँ आनन्द अरुणको पनि मन्तव्य उहाँले राख्नु भएको छ। यहाँ हाम्रो डाक्टर रमा भट्टराई हाम्रो संस्कृत विश्वविद्यालयको सहप्राध्यापक हुनुहुन्छ, उहाँको पनि शुभकामना मन्तव्य राख्नु भएको छ। त्यस्तै गरेर राजेन्द्र विमल जो जनकपुरमा बस्नुहुन्छ, पौरस्त्य बाणमा नेपाली साहित्यको अत्यन्त राम्रो स्रष्टा पनि हुनुहुन्छ। मधेसमा जन्मे हुर्केर मधेस आन्दोलन चर्केको बेलामा, मधेसमा आगो लागेको बेलामा पनि उहाँले हिमाल पहाड तराईलाई जोड्नुपर्छ र यो नेपाललाई अक्षुण्ण राख्नका लागि तराईमा बस्नेदेखि लिएर हिमालमा बस्नेसम्म सबै ऐक्यबद्ध भएर लाग्नुपर्छ भन्नुभयो। लङ्काकाण्ड जस्तो अत्यन्त विशिष्ट कथा पनि उहाँले लेख्नु, उहाँको भूमिका पनि उहाँले राख्नु भएको छ। ती भूमिकाबाट पनि धेरै कुरा चाहिँ यहाँ आएका छन्। र यसरी तपाईँको त्यो अष्टावक्रको गीतालाई महागीता भनेर लेख्ने ओशोबाट पनि उहाँ प्रभावित हुनुहुन्छ र त्यही ओशोको शब्द अष्टावक्र महागीतामा अमृत उहाँले थपेर यसको अनुसृजन रिक्रिएसन गर्नुभएको छ। र अब मैले अरू कुरा यहाँ भनिहालेँ, यो जुन बाहिरी रूपलाई मात्रै चाहिँ महत्त्व दिने प्रवृत्ति, ब्रह्मवादीहरूले पनि कहिलेकाहीँ म आत्मज्ञान आत्मज्ञान भन्छौँ, हामी प्रगतिशीलहरूले प्रगतिशील प्रगतिशील भनेर त कुरा चर्का चर्का गरेर त व्यवहार आएको बेलामा अनि चाहिँ उयो पुराण भन्ने बेलामा पण्डितले खोलाका माछा के अरे खानु, माछा खानु हुँदैन, माछा मासु खानु हुँदैन भनेर प्रवचन गरेर बेसासनमा बसेर सप्ताह सकिया भोलिपल्ट त खोला गएर माछा मार्दै गरेर भेटेछ यजमानले चाहिँ, ए गुरु हिजो त माछा नखाने भन्नुहुन्थ्यो नि त, के गरे पुस्तकका माछा पनि नखानु भने त खोलाका नखाने भने त भने जस्तो छ। यो जुन विरोधाभास छ नि हाम्रो, यो भनौँ चाहे भौतिकवादी चाहिँ विचार बोक्ने भनौँ चाहे अध्यात्मवादी विचार बोक्ने का बिच, त्यो उनीहरूका चिन्तन र चरित्रका बिचमा जुन विरोधाभास देखिन्छ, जुन विपर्यास देखिन्छ, त्यो ब्रह्मवादीहरूमा पनि त्यो विपर्यास अष्टावक्रले देखेपछि उनलाई त आफै पीडामा परे, आफै पीडामा परेपछि उनले जुन प्रश्न उठाए चर्मकारहरूको सभा हो भनेर, तिमीहरू चाहिँ ब्रह्मका ज्ञाता होइनौ, चर्मका ज्ञाता, छाला हेर्दा रहेछौ, रूप हेर्दा रहेछौ, तिमीहरू अन्तर्वस्तु हेर्दा रहेछौ, सार हेर्दा रहेछौ भनेर चाहिँ जुन थर्काए सारा ब्रह्मज्ञानीहरूको मथिङ्गल, आफूलाई ब्रह्मज्ञानी भन्ने महर्षिहरूको, ऋषिहरूको, ब्राह्मणहरूको चाहिँ मथिङ्गललाई उनले हल्लाइदिने काम गरे, त्यो नै यसको चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष हो र त्यो अरूका लागि पनि अनुकरणीय छ भन्ने मलाई लाग्छ। अब यो अर्को कुरा यसको महत्त्वपूर्ण पक्ष के हो, तपाईँ जुन विचारमा हिँड्नु भएको छ त्यो विचार अनुसारको आचरण गर्नुहोस्। विचार एउटा बोक्ने, व्यवहार अर्को गर्ने नगर्नुहोस्। चिन्तन र व्यवहारका बिचमा एउटा एकता स्थापित गर्नुहोस्, तादात्म्य स्थापित गर्नुहोस् भन्ने सन्देश पनि चाहिँ यसले दिन्छ। र अर्को के गर्छ भने हामी कोही कसैका दास होइनौँ। सबभन्दा अष्टावक्र गीताबाट लिनुपर्ने चाहिँ सन्देश के हो भने हामी आफै मुक्त छौँ, बन्धनमा छु, म दास हुँ भन्ने भ्रमबाट हामी हट्नु, त्यो भ्रम हटाउनुपर्छ। त्यो भ्रम हटाउनका लागि नै आत्मज्ञान चाहियो भन्ने कुरा चाहिँ हामीले यसबाट लिन सकिन्छ। र म यहाँनिर एउटा के जोड्छु भने एउटा याज्ञवल्क्यको सन्दर्भ जोड्छु क्या, यिनीहरू समकालीन दार्शनिकै हुन्। याज्ञवल्क्यले बृहदारण्यको उपनिषदमा, उनी पनि जनकपुरको कमला नदीको किनारमा साधना गरेर लेखा हो बृहदारण्यको उपनिषद। त्यो बृहदारण्यको उपनिषदमा एउटा के आउँछ भन्दाखेरि सन्दर्भ, कात्यायन र मैत्रेयी उनका दुईजना पत्नी, अब कात्यायनी त सामान्य थिए। मैत्रेयीले एक दिन के भनिन् भने याज्ञवल्क्यलाई, श्रीमान म चाहिँ तपाईँ अब के अरे याज्ञ ती दुईटै पत्नीलाई राखेर याज्ञवल्क्यले के भने भने अब मैले आफ्नो जीवन पनि बिताइसकेँ, गृहस्थ जीवन पनि पुरा भयो, म अब सन्यास चाहिँ अवस्थामा जान चाहन्छु, तिमीहरूलाई म मेरो सम्पत्ति बाँडिदिन्छु, लाऊ भनेर दुईटा पत्नीलाई राखेर भने। अब कात्यायनी त सोझी गृहिणी मात्रै थिइन्, उनले केही बोलिनन्। मैत्रेयीले के भनिन् भने संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त?
ज्ञान हो।
सबभन्दा महत्त्वपूर्ण कुरा के सम्पत्ति हो के अरू केही छ भनेर सोधेपछि त्यो त होइन, भौतिक सम्पत्ति महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण कुरा ज्ञान हो र त्यसमा पनि आत्मज्ञान। आत्मज्ञान हो, आफ्नो ज्ञान, आत्मा भने आफू हो क्या, आत्मा भनेपछि है त्यो अबाउट सेल्फ भन्छ नि, आफ्नो बारेमा थाहा पाउनु पऱ्यो क्या। त्यो भनेपछि अनि मैत्रेयीले त के को सम्पत्ति दिने, ज्ञान दिनु भने, ज्ञान दिनु भनेपछि अनि याज्ञवल्क्यले आत्मा अरे द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य भन्दै भन्दै आत्मा चाहिँ सबभन्दा ठुलो कुरा हो, आत्माको ज्ञान। हेर, पतिले पत्नीलाई मैले तिमीलाई माया गरेँ भन्छ, त्यो पतिले पत्नीलाई माया गरेको होइन, आफ्नै लागि माया गरेको, बडो व्यवहार गजब लाग्छ नि मलाई चाहिँ त्यो आफ्नै लागि माया गरेको हो। अनि छोराले बाबुलाई माया गरे भन्छ, छोराले बाबुलाई माया गरेको होइन, त्यो आफ्नै लागि माया गरेको हो। अनि बाबुले छोरालाई माया गरेको होइन, त्यो आफ्नै लागि माया गरेको हो। अब पतिले पत्नीलाई, पत्नीले पतिलाई पनि माया चाहिँ सबैले सबैलाई माया आफ्नो लागि गरेको हो, अर्काका लागि कसैले कसैलाई गरेको छैन, गरेको छु भन्छ भने त्यो भ्रम हो भन्छ। वास्तवमा हेर्दाखेरि त सबैले आफ्नै लागि चाहिँ गर्ने रहेछन्। त्यो त्यहाँनिर त्यसलाई हामी प्र्याक्टिकली हेऱ्यौँ भने ल 50जना मान्छे छनौट गराउन त्यसलाई प्रयोगात्मक अध्ययन गरौँ त, धेरैले आफ्नै लागि हो क्या। केटाकेटीमा हुँदा बाबुआमालाई केही भएको भने म कसरी बाँचौँला, म कसरी पढौँला, कसले खर्च देला, बच्चालाई डर है, अबोध अवस्थामा आएर है। अब बाबुआमालाई पनि बच्चा जन्मेर हुर्काएर गरेर ठुलो होला, यो छोरो पढला बढला के अरे पढला कमाइ गरेला दुधभात देला मलाई भन्ने हाम्रो लोकमध्य छ नि। अब ती तमाम अपेक्षाका साथमा एकले अर्कालाई माया गर्ने हो, गरेको देखाउने हो, तर माया आफैलाई गरेको भन्ने सन्देश चाहिँ याज्ञवल्क्यले आफ्ना पत्नीहरूलाई आत्मज्ञानका सन्दर्भमा दिएको कुरा पनि आउँछ र ती कुरा समेत विचारमा त याज्ञवल्क्य र अष्टावक्रको विचारमा त्यस्तो भिन्नता छैन। अब उनीहरू बन्धनका कुरा गर्दै बन्धनबाट मुक्त आफै मुक्त छ मान्छे भन्ने त्यो अलिक छलाङ चाहिँ छलाङको कुरा आयो क्या, अलिक क्रान्तिकारी छलाङ चाहिँ यसमा देखिन्छ। अब यसलाई उहाँले चाहिँ अत्यन्तै सरल ढङ्गले नेपालीमा 20वटै प्रकरणमा नेपालीमा लेख्नु भएको छ, त्यसको सार चाहिँ बुझिने गरेर सरल भाषामा लेख्नु भएको छ। र यसलाई चाहिँ आत्मज्ञान प्राप्त भइसकेको बुद्धिमान तथा शान्त चित्त भएको मनुष्य सांसारिक कर्मलाई कर्तापनको अभिमानबाट मुक्त भएर गर्दछ। सार चाहिँ अष्टावक्रका हरेक प्रकारको सार हो, तर त्यसलाई नेपाली भाषामा सबैले बुझ्ने गरेर खिच्नु भएको छ, त्यसैले यसलाई अनुसृजन राख्नु भएको छ। तर अन्तिममा उहाँले यी 20वटै प्रकरणको चाहिँ मूल चाहिँ श्लोकहरू उहाँले अष्टावक्र गीताका सम्पूर्ण श्लोक भनेर यो अघि मैले पढेको त्यो जनकले सोधेको प्रश्न अष्टावक्रको उत्तरदेखि यी जम्मै चाहिँ उहाँले संस्कृतको जस्ताको तस्तै ल्याएर यहाँ राखिदिनु भएको छ। यसले के जनाउँछ भन्दा कसैले यो अनुवाद पढेर, यो अनुसृजन पढेर चित्त नबुझाउने, थप प्रमाणसहित अध्ययन गर्ने, मूल सामग्री यो प्राइमेरी सोर्स चाहिँ लिन खोज्ने, पढ्न खोज्ने पाठकका लागि यो अत्यन्त सहयोगी पनि बनेको छ भन्ने मलाई लाग्छ। र यसरी पठनीय कृति उहाँले तयार गर्नुभएको छ, नेपालीमा ल्याउनु भएको छ। विषय के पढ्नु भएको छ तपाईँले यहाँ लेख्नु भएको छ नि, तपाईँले पढेको विषय के हो भन्नु त? म्यानेजमेन्ट, फाइन कला, ल फाइन ललित कलाको चाहिँ एकजना विदुषीले फाइन आर्ट ललित कलाकै एकजना विदुषीले
म्यानेजमेन्ट।
फाइन आर्ट्स।
ललित कला हो त, ललित कलाको एकजना विदुषीले तपाईँको चाहिँ यो दर्शनमा प्रवेश गरेर, दर्शनमा पनि अत्यन्त कठोर वेदान्त दर्शनमा, ब्रह्मवादी दर्शनमा प्रवेश गरेर यस्तो कृतिलाई नेपालीमा ल्याउनु भयो। त्यो अत्यन्त महत्त्वपूर्ण काम। हामीले भ्याइएन के गर्नु, हामीले गर्नुपर्ने भनौँ न काम उहाँले गरिदिनु। तपाईँलाई धेरै धेरै बधाई छ। यो अत्यन्त उपयोगी सामग्री तपाईँले चाहिँ नेपाली पाठकहरूलाई दिनुभएको छ भन्ने मलाई लाग्छ। यसका लागि तपाईँलाई फेरि पनि बधाई दिन्छु र यो कृति चाहिँ तपाईँहरू सबैले पढ्नुपर्छ। नेपालीमा आयो त बुझ्न सक्ने गरेर आएको छ, यसलाई पढ्नुहोला भन्दै म तपाईँलाई फेरि पनि बधाई दिन्छु। तपाईँले सुरुवात गर्नुभएको छ, दर्शनमा प्रवेश गर्नुभयो, यसमा अझ लागिराख्नुहोस्। र तपाईँले चित्रकला के अरे त्यो जुन ललित कलामा जुन गर्नुभएको छ, ललित कलामा दर्शनका धेरै कुरा आएका छन्। हाम्रा काष्ठकलादेखि लिएर चित्रकलादेखि लिएर त्यहाँ विभिन्न पौरस्त्य दर्शनका, हाम्रा तन्त्रदेखि लिएर हाम्रा कामकलाका धेरै कुराहरू चाहिँ आएका छन्। तपाईँले यदि यसमा कलम चलाउन हिम्मत गर्ने नारीले त्यसमा पनि प्रवेश गरेर दार्शनिक ढङ्गले कलाको व्याख्या गर्न चाहिँ तपाईँले प्रयत्न गर्नुभयो भने त्यो अझ चाहिँ नेपाली पाठकहरूका लागि महत्त्वपूर्ण हुनेछ भन्ने कुरा राख्दै तपाईँलाई शुभकामना दिन्छु। र यति राख्छु।